राजाहरूको पहिलो पुस्तक अध्याय 11। सोलोमनका पत्नीहरू। तापनि सोलोमन राजाले फारोकी छोरी बाहेक धेरै विदेशी स्त्रीहरू, मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इस्राएलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नुहुँदैन, किनभने तिनीहरूले निश्चय नै तिमीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउनेछन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवताहरूतर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउद झैँ सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। तिनी सिदोनीहरूकी अस्तोरेत देवी र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको पछि लागे। यसरी सोलोमनले परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गरे र आफ्ना पिता दाउदले गरे झैँ तिनी परमप्रभुको पछि पूरा रूपमा लागेनन्। सोलोमनले मोआबको घृणित देवता कमोस र अम्मोनीहरूको घिनलाग्दो देवता मोलोकको निम्ति यरूशलेममा पूर्वपट्टिको एउटा डाँडामा पूजा गर्ने अर्को थान बनाए। यसरी नै तिनले आफ्ना विदेशी पत्नीहरूका निम्ति ती देवताहरूका पूजा पनि गरे र तिनीहरूले आ-आफ्ना देवताहरूलाई होमबलि चढाउँथे र धूप बाल्थे। परमप्रभु सोलोमनसँग रिसाउनुभयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनले हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नदेखि मनाही गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरा विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाको एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरो जीवनकालमा चाहिँ म गर्ने छैन। म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु, तापनि त्यसबाट सबै राज्य त खोसिने छैन। तर मेरो दास दाउदको र मैले छानेको सहर यरूशलेमको खातिर म एउटा कुल त्यसलाई दिनेछु। सोलोमनका विरोधीहरू। तब परमप्रभुले एउटा विरोधी एदोमको राजकीय घरानाका एदोमी हददलाई सोलोमनको विरुद्धमा खडा गर्नुभयो। सुरुमा दाउदले एदोमीहरूसित लडाईँ गरिरहेको बेलामा तिनका सेनापति योआबले त्यहाँ मारिएकाहरूलाई गाड्न जाँदा त्यस देशका सबै पुरुषहरूलाई नाश गरेका थिए। एदोमका सबै पुरुषहरूलाई सर्वनाश गरी नसकुन्जेल योआब र सबै इजरायलीहरू त्यहाँ 6 महिनासम्म बसे। तर हदद त्यसबेला सानै केटा थिए र आफ्ना पिताको सेवा गर्ने कुनै कुनै एदोमी अधिकारीहरूको साथ मिश्र देशमा भागे। उनीहरू मिश्र देशबाट निस्केर पारानमा गए। पारानबाट केही मानिसहरू साथमा लिएर उनीहरू मिश्र देशमा राजा फारो कहाँ आए। उनले हददले एउटा घर र जग्गा जमिन पनि खाने पिउने बन्दोबस्त जुटाइदिए। हददसित फारो यति प्रसन्न भए कि उनले आफ्नी पत्नी तहपेनस रानीकी एउटी बहिनीलाई हददसँग विवाह गरिदिए। तहपेनसकी बहिनीले हददबाट गनुबत नामक छोरी जन्माइन्, जसलाई तहपेनसले फारोको राजमहलमा हुर्काइन्। गनुबत त्यहाँ फारोका आफ्नै नानीहरूसँगै बढ्यो। मिश्र देशमा छँदा हददले दाउद आफ्ना पितृहरूसँग सुतिसकेका र तिनका सेनापति योआब पनि मरेका खबर सुने। तब फारोलाई भने, मलाई आफ्नो देशमा फर्कने अनुमति दिनुहोस्। फारोले सोधे, मेरो देशमा तिमीलाई केही अभाव भयो र तिमी आफ्नै देशमा फर्किजान चाहन्छौ? हददले जवाब दिए, केही कुराको अभाव छैन, तर बिन्ती छ, मलाई जान दिनुहोस्। अनि परमप्रभुले सोलोमनको विरुद्धमा अर्को एकजना विरोधी खडा गर्नुभयो, अर्थात् एल्यादाका छोरा रेसोन, जो आफ्ना मालिक सेबाका राजा हददेजेरबाट भागेका थिए। जब दाउदले सोबाको दललाई नष्ट गरे, तब उनले आफूतर्फ मानिसहरू भेला गरे र उनी विद्रोहीहरूको दलका अगुवा भए।
यी विद्रोहीहरू दमस्कसमा गए, जहाँ उनीहरू बसोबास गरे र त्यहाँबाट आफ्नो वशमा पारे। सोलोमन बाँचुन्जेल रेसोन इजरायलका विरोधी भइरहे र हददले गरेको हानिमा उनले हानि थपिदिए। अनि रेसोनले अराममा राज्य गरे र उनले इजरायलको विरोध गरिरहे। आमेन।